हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, आज पनि बिआरआईमा तपाईहरु माझमा यो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। विशेष गरी मैले तपाईहरुलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाउँदै आएको छु भने मैले तपाईहरुलाई यो च्यानलमा कोरियन मिनिङहरू, कोरियन भाव, साथै यही च्यानलबाट तपाईहरुलाई विभिन्न टिप्सहरू साथै रमाइला भिडियोहरू पनि अपलोड गर्दै आएको छु। भने आज पनि म तपाईहरुलाई एउटा बिल्कुलै उपयुक्त र नयाँ टिप्स बताउन गइरहेको छु। बताउनुभन्दा पहिले यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकको बेल आइकन पनि दबाउनु नभुल्नुहोला है त। आज म तपाईहरुलाई धेरै नै इम्पोर्टेन्ट टिप्स बताउन गइरहेको छु जुन चाहिँ भर्खरै मात्र अपडेट भएको छ। यो चाहिँ म तपाईहरुलाई टिप्स के छ भन्दाखेरि बताउन चाहन्छु। 2019 को अपडेटमा म्यासेन्जरको एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछु। हामी पहिला म्यासेन्जरमा बाई चान्स हामीले म्यासेज कसैलाई बाई मिस्टेक गरिहाल्यौँ भने पनि आफूले आफ्नो मोबाइलमा आफ्नो मेसेन्जरमा आफ्नो म्यासेज त डिलिट गरिन्थ्यो, तर अरूकोमा सेन्ड भएको डिलिट भने डिलिट गर्न सकिन्न थियो। र बाई मिस्टेक तपाईँले कसैलाई भिडियो पठाइहाल्नु भयो भने पनि तपाईँलाई धेरै गाह्रो हुन्थ्यो। त्यो झन्झट भने अब सहजै तपाईँकै मेसेन्जरबाट डिलिट गर्न सक्नुहुनेछ। तर त्यो डिलिट चाहिँ कति समयसम्म सकिन्छ भन्ने समय अवधि पनि तोकिएको छ। यो जानकारी दिनुको लागि म तपाईँहरूलाई अन्तिम भिडियोसम्म हेर्न अनुरोध गर्दछु। अब हेर्नुहोस्, म मेसेन्जरमा जान्छु। मेसेन्जरमा गएर म तपाईँहरूलाई देखाउन चाहन्छु। आफ्नो मेसेन्जर खोल्नुहोस् र यदि तपाईँले नयाँ अपलोड गर्नुभएको छैन भने आफ्नो मेसेन्जर अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि तपाईँले आफ्नो मेसेन्जरलाई लगइन गर्नुहोस्। म यहाँ दुईटा फरक फरक आइडीबाट मेसेन्जर लगइन गर्दैछु। अब हेर्नुहोस्, यहाँ मेसेन्जर दुईटा फरक फरक आइडीबाट लगइन भइसकेको छ। अब म तपाईहरुलाई यहाँ म्यासेज गरेर देखाउँछु र एउटा आइडीबाट अर्को आइडीमा डिलिट गरेको पनि म तपाईहरुलाई देखाउँछु। यो भने पहिला हामीले गर्न सकिन्न थियो भने अहिले 2019 को अपडेटमा हामीले सजिलैसँग आफूले बाई चान्स मिस्टेक गरेर कुनै म्यासेजहरू भिडियोहरू कसैलाई पठाइयो भने सजिलैसँग आफ्नै मेसेन्जरबाट दुईटै आइडीबाट हटाउन सकिन्छ। ल त अब म तपाईहरुलाई यहाँ मेरो आइडीदेखि अर्को आइडीमा म्यासेज गरेर देखाउँछु है त। ल हेर्नुहोस्, म यहाँ एउटा म्यासेज गरेर देखाउँछु। यहाँ हेर्नुहोस्, हाई भनेर मैले लेखेर पठाएँ। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यता म्यासेज आइसकेको छ। हेर्नुभयो होला तपाईहरुले, म्यासेज यहाँ आइसकेको छ। ल हेर्नुहोस्, अब यो म्यासेज आइसकेको छ। अब म यसलाई मेरो आइडीबाट डिलिट गरेर फाल्न चाहन्छु है त। भनेपछि यो म्यासेजलाई तपाईहरुले ट्याप गर्नुहोस्। ट्याप गरेपछि तपाईले यहाँ पाउनुहुन्छ कपी, फरवर्ड र रिमुभ। भनेपछि तपाईले रिमुभमा क्लिक गर्नुहोस्। यहाँ रिमुभ फर एभ्री वान भनेको छ र रिमुभ फर you भनेको छ। तपाईले रिमुभ फर एभ्री वानमा क्लिक गर्नुहोस्। यहाँ एउटा डिलिटको चिन्ह जस्तै छ, यसलाई तपाईले क्लिक गर्नुहोला। हेर्नुहोस्, अब मैले क्लिक गरेँ। अब रिमुभ भनेर आइरहेको छ। यहाँ रिमुभ क्यान्सल भनेको छ, रिमुभलाई ओके गरिदिनुहोस्। ल हेर्नुहोस्, अब यताको तपाईले यताको आइडीमा हेर्नुहोस्, यो बिल्कुलै रिमुभ भइसकेको छ। भनेपछि दुईटै आइडीबाट यो हटिसकेको छ। मैले तपाईहरुलाई यो न्यू अपडेट सिकाइसकेको छु। यो एकदमै इम्पोर्टेन्ट 2019 को अपडेट हो र मैले तपाईहरुलाई के भन्न चाहन्छु भने यो मेरो भिडियो हेरिदिनु भयो, तपाईहरुलाई thank you so much भन्न चाहन्छु। र अब मैले तपाईहरुलाई सुरुमा भनेको थिएँ, यो जानकारीको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला भनेको थिएँ। त्यही भएर म तपाईँहरूलाई भन्न चाहन्छु, यो भिडियोमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब यसको इम्पोर्टेन्ट पार्ट चाहिँ के भने हामीले यो म्यासेज सेन्ड गरेको एउटा अवधि समय तोकिएको छ, त्यो समयभित्र यदि डिलिट गरेर फाल्यौँ भने मात्रै जान्छ भनेर बुझ्नुहोला। यो अवधि चाहिँ समय चाहिँ 10 मिनटको हुनेछ। यदि हामीले 10 मिनटभित्रमा डिलिट गऱ्यौँ भने मात्रै, रिमुभ गऱ्यौँ भने मात्रै यो चाहिँ रिमुभ हुनेछ है त साथीहरू। ल त सम्पूर्ण साथीहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिनुहोला। जहाँसम्म लाग्छ मलाई तपाईँहरूलाई यो भिडियो उपयुक्त भयो होला।